हेलो विद्यार्थी भाइहरू, नमस्कार, जय श्री राम। के छ हाल खबर विद्यार्थी भाइहरू? हो, ठिक छ? मलाई पनि ठिकै छ। विद्यार्थी भाइहरू, सबभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइहरू, आज फेरि पनि मैले भाग 15 को रूपमा कक्षा 9 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत रहेको एकाई 14 मा रहेको परमाणु संरचना र रासायनिक बन्डको अन्तर्गत रहने यो न्युक्लियर स्थिरता, न्युक्लियर स्टेबिलिटीलाई लिएर तपाईँहरूको समक्ष आज उपस्थित भइसकेको छु। विद्यार्थी भाइहरू, यो टपिक पक्कै पनि तपाईँहरूको लागि नयाँ रहेको छ। एकदमै ध्यान दिएर सुन्नुभयो भने, बुझ्नुभयो भने, कुरालाई राख्नुभयो भने एकदमै सजिलो छ। यो वास्तवमा न्युक्लियर स्टेबिलिटी भने के हो त? तपाईँहरू एकदम ध्यान दिएर यता बोर्डतिर ध्यान दिनुहोला। न्युक्लियस स्थिरता सबभन्दा पहिले हामीलाई के बुझ्नु पर्यो त? कुनै पनि परमाणुको निर्माण कसरी हुन्छ त? कुनै पनि परमाणुको न्युक्लियसमा प्रोटोन र न्युक्लियस हुन्छ। यही प्रोटोन र न्युक्लियसबाट बनेको हुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, यदि कुनै पनि यो परमाणुमा प्रोटोन र न्युट्रोनको यदि अनुपात एकभन्दा बढी या एकभन्दा बढी भयो भने, एकभन्दा कम भयो भने, बढी भयो भने त्यो अवस्थामा त्यो परमाणु के हुन्छ त? अस्थिर हुन्छ। के हुन्छ त? अस्थिर। यहाँ विद्यार्थी भाइहरू हेर्नु होला, यो न्युट्रोन र प्रोटोनको अनुपात यदि एकभन्दा, न्युट्रोन र प्रोटोनको यदि अनुपात एकभन्दा कम भयो भने यो अवस्थामा परमाणुहरू अस्थिर हुन्छ। परमाणु अस्थिर हुन्छ है, अस्थिर हुन्छ। अब यो अवस्थामा यदि यो प्रोटोन र न्युट्रोनको अनुपात एकभन्दा बराबर या एकभन्दा बढी छ भने यो अवस्थामा के हुन्छ त? कुनै पनि परमाणु के हुन्छ त? अस्थिर हुन्छ। अब यहाँ यसलाई तपाईँहरू ग्राफमा देखाउनु भयो भने, यसरी ग्राफमा राख्नुभयो भने र प्रोटोनलाई यहाँ तपाईँ एक्स एक्सिसमा राख्न सक्नुहुन्छ र न्युट्रोनलाई वाइ एक्सिसमा। यसरी विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू बुझ्न सक्नुहुन्छ सजिलो तरिकाबाट। हेर्नुहोस् है, यो खास गरेर तपाईँहरू याद राख्नुहोला कि कुन अवस्थामा परमाणु अस्थिर हुन्छ त? जब प्रोटोन र न्युट्रोन दुवैको अनुपात एकसँग बराबर वा एकभन्दा बढी भयो भने त्यो अवस्थामा अस्थिर हुन्छ। त्यसो भए अस्थिर छ भने यदि कुनै पनि परमाणुको परमाणुक सङ्ख्या बढ्दैछ, बढ्दै गइरहेको छ भने न्युक्लियस जति बढ्दै जान्छ त्यति के हुन्छ त? हो, न्युक्लियस पनि के हुन्छ त? बढ्दै जान्छ। परमाणु सङ्ख्या बढ्दै गयो भने न्युक्लियस पनि त्यति के हुन्छ त? अस्थिर हुँदै जान्छ। एकातिर परमाणुक सङ्ख्या प्रोटोनको एटोमिक नम्बर बढ्दै जान्छ, अर्कातिर के हुन्छ त? त्यस्ता परमाणुको न्युक्लियस अस्थिर हुँदै जान्छ। अब यो अवस्थामा के गर्छन् त परमाणुहरू? अस्थिर अवस्थाबाट स्थिर अवस्थामा आउन खोज्छन्। र जब कुनै पनि परमाणु अस्थिर अवस्थाबाट स्थिर अवस्थामा आउन खोज्छन् त्यति बेला के गर्छन् त? के गर्छन्? हो, त्यति बेला एक प्रकारको शक्तिशाली विकिरणको के गर्छ त? उत्पादन गर्छ। शक्तिशाली विकिरणको उत्पादन गर्छ। हो, यही विकिरणलाई के भन्छ त? रेडियोधर्मी उत्सर्जन भनिन्छ। के भन्छ? रेडियोधर्मी उत्सर्जन, मतलब रेडियो एक्टिभ इमिसन भनिन्छ यसलाई इङ्ग्लिसमा। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला तपाईँहरूलाई के बुझ्नु पर्यो त? यदि कुनै पनि परमाणु अस्थिर अवस्थाबाट स्थिर अवस्थामा आउन खोजिरहेका हुन्छन्, यस्तो अवस्थामा यी परमाणुहरू शक्तिशाली विकिरणको उत्सर्जन गर्छन्। हो, यसैलाई भनिन्छ के त? हो, रेडियोधर्मी उत्सर्जन। अब खास गरेर विद्यार्थी भाइ बहिनीहरू, यदि कुनै पनि परमाणु अस्थिर अवस्थाबाट स्थिर अवस्थामा आउन खोज्दा तिनीहरूले के गर्छन् त? एकदमै शक्तिशाली विकिरण अल्फा, बिटा र गामाको रूपमा शक्तिशाली विकिरणको उत्पादन गर्छ। हो, यदि जुन तत्व शक्तिशाली विकिरण अल्फा, गामा र बिटाको रूपमा उत्पादन गर्छ भने तिनीहरूलाई रेडियोधर्मी के भन्छ त? तत्व भनिन्छ। जुन तत्व अल्फा, बिटा, गामा रेडियोधर्मी उत्सर्जनको रूपमा उत्पादन गर्छ तिनीहरूलाई के भनिन्छ त? हो, रेडियोधर्मी तत्व भनिन्छ। युरेनियम भयो, प्लुटोनियम भयो, थोरियम भयो, यी परमाणुहरूको परमाणुक सङ्ख्या 83 भन्दा माथि नै हुन्छ। र 83 भन्दा माथि जुन परमाणुको परमाणुक सङ्ख्या एटोमिक नम्बर कि मोर देन 80, 80 भन्दा माथि छ भने त्यस्तो तत्त्वहरूलाई रेडियोधर्मी तत्त्व भनिन्छ, रेडियो एक्टिभ एलिमेन्ट। बुझे कुरा? हो, जुन परमाणुहरूको परमाणुक सङ्ख्या 83 भन्दा माथि छ भने हो तिनीहरूलाई के भने त रेडियोधर्मी तत्त्व भने। र यस्ता रेडियोधर्मी तत्त्व जहिले पनि अस्थिर अवस्थामा हुन्छ र अस्थिर अवस्थाबाट स्थिर अवस्थामा यदि आउन खोजिरहेका छन् भने त्यो बेलामा एकदमै शक्तिशाली विकिरणहरूको उत्पादन गर्छ। के का रूपमा त? अल्फा, बिटा र गामाका रूपमा। यहाँ लेख्दैछु म विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू लेख्नुहोला रेडियोधर्मी, रेडियोधर्मी, रेडियो लेख्दै गर्नु, रेडियोधर्मी, रेडियोधर्मी उत्सर्जन, उत्सर्जन। यसलाई इङ्ग्लिसमा रेडियो एक्टिभ इमिसन भनिन्छ विद्यार्थी भाइहरू, EMISSION, emission, रेडियोधर्मी इमिसन। अब यहाँ लेख्नु होला परमाणु अस्थिर अवस्थाबाट, अस्थिर अवस्थाबाट स्थिर अवस्थाबाट स्थिर अवस्थामा आउन खोज्दा शक्तिशाली विकिरणहरूको उत्सर्जन, विकिरणहरूको उत्सर्जन गर्छ, त्यसलाई रेडियोधर्मी उत्सर्जन भनिन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, यहाँ तपाईँहरू यो परमाणु अस्थिर कुन अवस्थामा हुन्छ तपाईँहरू भन्नुहोला। प्रोटोन र न्युट्रोनको अनुपात बराबर वा एकभन्दा बढी छ भने त्यो अवस्थामा परमाणुहरू के हुन्छ त? हो, अस्थिर हुन्छ। जब अस्थिर परमाणुहरू स्थिर आउनमा खोज्छन् त्यति बेला शक्तिशाली विकिरणहरूको उत्सर्जन गर्छन्, त्यसलाई नै रेडियोधर्मी उत्सर्जन भनिन्छ है त। यो लेख्नु होला, एक मार्कको प्रश्नहरू हो, एक मार्कमा सोध्ने गरिन्छ। त विद्यार्थी भाइ बहिनीहरू, अब यसपछि म यसलाई मेट्दैछु, त्यसपछि तपाईँहरू लेख्न सक्नुहुन्छ। अब यो तपाईँहरू यहाँ मैले एउटा कुरा अझै भन्दैछु कि यो यसलाई प्लट कसरी गर्ने त ग्राफमा? एक्स एक्सिसमा प्रोटोनलाई राख्नु होला, वाइ एक्सिसमा न्युट्रोनलाई राख्नु होला। यदि प्रोटोन र न्युट्रोनको मान एक वा एकभन्दा बढी है त, एक वा एकभन्दा बढी भयो भने त्यो अवस्थामा परमाणु अस्थिर हुन्छ भन्ने कुरा ब्रेनमा राख्नु होला है त। अब विद्यार्थी भाइ बहिनीहरू, म यहाँ लेख्दैछु तपाईँहरूलाई रेडियोधर्मी तत्त्व, रेडियोधर्मी तत्त्व, रेडियोधर्मी तत्त्वलाई इङ्ग्लिसमा के भनिन्छ त? Radio active element, radio active element है त। यहाँ लेख्नुहोस् त परिभाषा, परमाणु पारमाणविक सङ्ख्या 83 भन्दा बढी अथवा माथि भएका तत्त्वहरू जुन अस्थिर अवस्थाबाट अस्थिर अवस्थाबाट अस्थिर अवस्थाबाट स्थिर अवस्थामा आउन शक्तिशाली विकिरणका रूपमा विकिरण, शक्तिशाली विकिरणहरू उत्पादन अथवा उत्सर्जन गर्ने तत्त्वलाई रेडियोधर्मी तत्त्व भनिन्छ, विद्यार्थी भाइहरू, यहाँ तपाईँहरू यो पनि राख्न सक्नुहुन्छ कि परमाणु सङ्ख्या 83 भन्दा माथि भएका तत्त्वहरू जुन अस्थिर अवस्थाबाट स्थिर अवस्थामा आउन खोज्दा शक्तिशाली विकिरणका उत्पादन गर्ने तत्त्वलाई, शक्तिशाली विकिरण अल्फा बिटा गामा त्यो पनि राख्न सक्नुहुन्छ। शक्तिशाली विकिरण उत्पादन गर्ने तत्त्वलाई के भनिन्छ? रेडियोधर्मी तत्त्व। जस्तै यहाँ लेख्नु होला उदाहरणको रूपमा, जस्तै uranium comma plutonium, uranium comma plutonium comma thorium ETC है त। 83 भन्दा माथि भएका तत्त्वहरू जुन अस्थिर अवस्थाबाट स्थिरमा आउन खोज्दा आउन शक्तिशाली विकिरण अल्फा बिटा गामा उत्पादन गर्छन्, त्यसलाई रेडियोधर्मी तत्त्व भनिन्छ। उदाहरणमा के के त हो? युरेनियम, अरू प्लुटोनियम, थोरियम। त विद्यार्थी भाइहरू, आज यो रेडियोधर्मी उत्सर्जन र रेडियोधर्मी तत्त्व यसरी तपाईँहरू बुझ्न सक्नुहुन्छ। त विद्यार्थी भाइहरू, यसमा कुनै समस्या भयो? ठिक छ, बुझ्दै हुनुहुन्छ? हो, यसरी विद्यार्थी भाइहरू, यदि तपाईँहरूलाई राम्रो लागिरहेको छ भने च्यानललाई लाइक, सब्सक्राइब, सेयर र नबुझेको कुराहरू कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। साथै आशिष किड्सलाई फलो गर्नुहोला है त। हस् त विद्यार्थी भाइहरू, आज यो 15 एपिसोडबाट म बिदा लिन चाहन्छु। हस् त, अर्को टपिक लिएर आउनेछु। तबसम्म तपाईँहरू राम्ररी पढ्नुहोला, राम्ररी प्र्याक्टिस गर्नुहोला।